यस भाइ बसिरहेको छ। यो चाहिँ बजार हो, यहाँ चाहिँ शनिबार बजार लाग्छ।
अबको यात्रा हाम्रो चैतुबारी बजार, जहाँ चाहिँ एकदमै सुन्दर बजारको रूपमा लिन सकिन्छ। झापाको बिर्तामोड नगरपालिका वडा नम्बर 2 मा रहेको
चैतुबारी बजार हो र चैतुबारी बजार देखाउँदैछौँ अब हामी। हत्तेरिका स्याँ आइरहेको होला। ल, चैतुबारी बजार देखाउने कोसिस गर्दैछु। बाहिरको आवाज पनि आउँदै होला भगवान्। यो चाहिँ यसरी चाहिँ मैले चैतुबारी बजार पहिलोचोटि देखाउँदैछु। चैतुबारी बजारको विशेषता अलग्गै छ। सानो भए पनि झापाको बिर्तामोड नगरपालिकाको सबैभन्दा, झापामै सबैभन्दा धेरै नगरपालिका छन्। 14-15वटा, 12, 13, 14, 15वटा छन् स्थानीय सरकार। त्यहाँमध्ये झापाकै सबैभन्दा धेरै उद्योग धन्दा भएको चाहिँ नगरपालिकाको रूपमा बिर्तामोड नगरपालिकालाई लिन सकिन्छ। र बिर्तामोड नगरपालिकामा रहेको यो वडा नम्बर 2 मा रहेको चैतुबारी बजार आसपास पुग्न आँटेको छौँ हामीले। बिस्तारो हरियाली जङ्गलसहित देखाउँदैछौँ। चैतुबारीको त गीत पनि बनेको होला, तर गीत चाहिँ मलाई याद छैन, देखाउँछु। आज त बजार होइन, शनिबार मात्रै बजार लाग्छ। ए, ड्राइभिङ स्कुलको गाडी रहेछ, यसलाई पनि मैले कटाइदिएँ। चैतुबारी बजार चाहिँ एकदमै सुन्दर बजार हो। यहाँ चाहिँ विभिन्न नेपालका मात्रै होइन, भारत, श्रीलङ्काका काम गर्ने मान्छेहरू पनि यो ठाउँमा आउँछन्। यहाँ चाहिँ भट्टै भट्टा छन्। अहिले चाहिँ भट्टा बन्द भइरहेछन्, अरू फ्याक्ट्रीहरू खुलेका छन्, जस्तो स्टिल फ्याक्ट्रीहरू छन्, सिमेन्ट फ्याक्ट्रीहरू छन्, यहाँ चाहिँ प्लाई फ्याक्ट्रीहरू पनि धेरै छन् झापाको चैतुबारी बजारमा। एकदम बिस्तारो जानु पर्यो। अहिले चाहिँ बजारको चाहिँ म बिस्तारो देखाउँछु। अहिले यहाँको चाहिँ यत्रो यत्रो घरहरू बनिरहेछन्। बाटो चाहिँ एकदमै सानो भयो, एक्सिडेन्टहरू यहाँ धेरै भइरहन्छन्, तर पनि एकदम केयर भएर कुदाउनुपर्छ। यी घरहरू भर्खरै बनेका घरहरू हुन्। अब यहाँ एउटा मन्दिर छ, यहाँबाट सुरु भयो चैतुबारी। यहाँ चाहिँ पहिला पहिला ठुला ठुला सालका रुख हुन्थे अनि बाँदरहरू धेरै हुन्थे, त्यही भएर चैतुबारी रहेको अरे यो मन्दिर हो। यहाँबाट अब चैतुबारी बजार भनेर बोर्ड आयो, यहाँनिर देखाइन्छ चैतुबारी बजार। यहाँबाट हामी सर यता के भन्दैछ, यत्रो क्रेन कहाँनिर के गर्दैछ? ए, ढलाइ गर्दै रहेछ बिच बाटोमै पो त। हे भगवान्, सतर्क भएर कुदाउँ, सतर्क भएर कुदाउँ। चैतुबारी बजार छिर्यौँ हामी। अब यहाँबाट हेर्नु होला, यत्र यत्र बिल्डिङहरू बनेका छन्, ठुल्ठुला बिल्डिङ। ल, यो चाहिँ चैतुबारी बजार। माइक झर्छ कि क्या हो, नझरोस् है भनेर गरेको। यहाँ पनि बजार लाग्छ, यहाँको बजार पनि देखाउँछु, चैतुबारी बजार। ल हेर्नुहोस्, सानो भए पनि एकदमै ठुलो, भिडमभिड, प्याकम प्याक रहन्छ यहाँबाट। यस भाइ बसिरहेको छ। यो चाहिँ बजार हो, यहाँ चाहिँ शनिबार बजार लाग्छ। यहाँबाट चाहिँ शनिबार लाग्ने बजारलाई हामी यहाँ देखाउँदैछौँ। अटो आउँदै रहेछ हौ पछाडि। ल, यो चाहिँ भाइहरूको दोकान। अहिले म एकचोटि रिटर्न आउँछु, यहाँबाट देखाउँछु। यो चाहिँ शनिबार चाहिँ यहाँ छिरी नसक्नुहुन्छ, तर आज चाहिँ म अलिक अगाडि नै आएँ। सोमबार आएकोले गर्दाखेरि मैले चाहिँ देखेको छुइनँ। ट्याट्यार टुटुट गर्दैछ। ए, सिकारु गाडी पो रहेछ, त्यही भएर पो हर्न बजाउँदै रहेछ। यो ठाउँमा चाहिँ चैतुबारी बजार लाग्छ। अहिले म घुमाएर देखाउँछु ल। यति नै हो बजार, तर एकदमै यहाँ पानीपुरी बनाउँदैछ सानो बहिनीले। सर यहाँबाट अब म घुमाउँछु। यता जानुभयो भने चाहिँ राजगढ, बुधबारे, बिहिबारे, अनि यता जानुभयो भने चाहिँ के भन्छ, बिर्ता बजार अहिलेको बाटो हो। यहाँबाट चाहिँ म घुमाएँ। यो चाहिँ सबैभन्दा पुरानो घर हुन् यहाँका चैतुबारीको। अब यहाँको चाहिँ टङ्कप्रसाद उप्रेतीको घर यिनै हुन्। यता पनि घर बन्दैछ ठुल्ठुलो, यता पनि बन्दैछ। अब म चैतुबारी लाग्ने बजार लाग्ने बाटो पनि देखाउँछु। यहाँनिर लाग्छ बजार चाहिँ यहाँबाट। ल, म यता देखाउँछु ल। यो चाहिँ बजार लाग्ने ठाउँ। यहाँबाट चाहिँ शनिबार पुरा बजार लाग्छ। मासु ल्याउने ठाउँ यहाँ छ है। यहाँबाट चाहिँ सरर अब यस्तो जाने। हाम्रो एउटा गम्भीर भाइ, गम्भीर भाइ होइन, गम्भीर अङ्कलको दोकान यहाँ छ। वरुण भाइहरूको दोकान चाहिँ यहाँ छ। यहाँबाट चैतुबारी बजार देखाएँ।
यो ठाउँमा चाहिँ शनिबार चाहिँ यहाँ प्याकम प्याक हुन्छ। यो आधा यहाँ स्कुल पनि यहीँ छ। यहाँ गम्भीर टेन्ट भनेर यहाँनिर छ। यो चट्ट गम्भीर टेन्टहरू यो चाहिँ यहाँ चाहिँ एकदमै घैला डुबाको भाइले यहाँ गर्छ। अब यहाँबाट म यता जान्छु। यो पनि बजार हो। यहाँ यो सब्जी पसल जहिले पनि लाग्छ। यहाँबाट अब हामी चैतुबारी बजार सक्यो, अब हामी ब्याक जान्छौँ। अब यहाँबाट हामी स्कुल देखाउँछौँ ल। यो ठाउँमा चाहिँ स्कुल थियो पहिला, यो घेरा भारा लगाएको ठाउँमा। अहिले चाहिँ स्कुल सकियो। अहिले चाहिँ स्कुल अलिक पर छ, परबाट देखाउँछु म। यो चैतुबारी स्कुलको बारेमा धेरैलाई थाहा हुनसक्छ, यहीँ पढेको पनि हुन सक्नुहुन्छ। र यो घेराबारा जति पनि देखिनु हुँदैछ यो चाहिँ सबै चैतुबारी स्कुलको हो। अहिले चाहिँ चैतुबारी स्कुलको पञ्चरत्न, सायद यो स्कुलको नाम पञ्चरत्न हो। यहाँबाट देखाउँछु, पञ्चरत्न माध्यमिक विद्यालय सर यहाँ हो। यहाँबाट चाहिँ पञ्चरत्न विद्यालय देख्न सक्नुहुन्छ। अब यहाँबाट म तपाईँलाई घाग्रा खोलातिर लिएर जान्छु। यत्रो टाढा टाढाबाट विद्यार्थीहरू आउँथे। यहाँ चाहिँ बिहे रहेछ आज। बिहे होइन, कपाल काटेको रहेछन्। अब यत्रो टाढा टाढाबाट मान्छेहरू आउँथे। एउटा घाग्रा खोलामा यो स्कुल आउन, यो बजार आउन चाहिँ एउटा पुल बनेको छ कि, म त्यो पुल देखाउँछु ल। घाँटी नै दुख्यो बोल्दा बोल्दै। यो बाटो पनि पिच भएको थिएन, अहिले पिच भएको छ। एकदमै राम्रो छ। तर बिचमा क्रस रेखाहरू कोर्न बाँकी नै छ, ड्रेनहरू बन्न बाँकी नै छ, यहाँ धेरै कुराहरू बाँकी नै छ। पक्कै पनि होला, भर्खरै नयाँ बनेको छ। यो चाहिँ हामी सानो हुँदा पनि थियो यो रुख, पिपलको रुख, अहिले चाहिँ ठुलो भइसकेको छ। अब यहाँबाट सर हामी यतापट्टि जान्छौँ, खोला आउनु आँटो है। अब यहाँबाट खोला आइपुग्छ। जुन मैले खोला भनेको थिएँ नि तपाईँलाई, यो चाहिँ भर्खरै बनेको। यहाँ पहिला पुल पनि थियो, पुल चाहिँ भत्क्यो। तर यो पुल चाहिँ एकदमै इम्पोर्टेन्ट। के के हो इम्पोर्टेन्ट भन्दादेखि यसले चाहिँ दुईवटा नगरपालिका जोड्ने पुल लिएर जाँदैछु म तपाईँलाई। कन्काई नगरपालिका र बिर्तामोड नगरपालिकालाई जोड्ने पुल छ। यहाँ पुल देखाउँदैछु अब ल म, यहाँ हेर्नु होला है। यो चाहिँ अहिले ठुलो पुल बनाउनु पर्ने, सानो पुल बनाएको छन्। यो चाहिँ हाम्रो पुरानो घर हो, यतापट्टि भेनाजुको, मैले घर देखाउन सकिनँ। अब यहाँबाट हामी यो ब्रिजमा जान्छौँ, जुन चाहिँ अहिले भर्खरै बनेको फलामे पुल छ। यहाँ चाहिँ अटो मात्रै हिँडाउन सकिन्छ, अरू चाहिँ केही हुँदैन, अटो मात्रै हो अनि बाइक हो। घाम डुब्न लागे भगवान्, आजको दिन हाम्रो गयो। यो खोलाको डिल्लोमा यहाँनिर चाहिँ के छ, यसरी चटपटे बनाउने ठाउँ छ। यहाँ चाहिँ चटपटे बनाउने माइली भाउजूले हो। बडेमा तपाईँले यहाँ चटपटे बनाउनुहुन्छ? होइन, मलाई त बडेमाले नै बनाइदिनु पर्यो।
ए बडे आमाले नै बनाइदिनुहुन्छ, बस्नु न बाबु एकैछिन।
ए हो, ए ल, म बडेमाकै हातको खान्छु है।
ए हस् त, भइहाल्छ त।
बुझु न छिगो,
हजुर।
बुझु बुझु बडेमा।
ए बोजू भनेको चाहिँ उहाँ चाहिँ हाम्रो आमा, हजुरआमा।
हजुर आमा, म चिन्छु नि, घरमा गयो बुझु। ए ल, म अहिले एकछिनमा आउँछु ल। ल, यो चाहिँ घाग्रा खोला। अब तपाईँहरू पनि आउनुभयो है मेरो भ्लगमा।
त्यसको लागि धन्यवाद, thank you भन्यौँ कि अब के भन्नु, अब हजुरले त पुरै अब उयो गरे कुन चाहिँ भगवान्को लिएर हिँड्नु भएको खै, तपाईँले राख्नु भएको पनि रहेछ।
यहाँ भगवान्को छैन, विश्वकर्मा भगवान्।
त्यसको लागि तपाईँ हाम्रो गाउँमा आउनुभयो, स्वागतम तपाईँलाई।
हस् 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 हस्, हुन्छ हुन्छ, हस्।
आउनु होला।
यो चाहिँ अब भगवान्को यहाँ कसरी फोटो टाँसेर ल्याउनु बाइकमा, विश्वकर्मा भगवान् हो। अब यही पुलको कुरा गरेको हो। यो चाहिँ बल्ल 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 स्थानीय सरकारले यहाँको भिडियो बनाउँदा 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 गरेर बनेको। तर पनि हेर्दा यो काठमाडौँको जस्तै छ, हेर्नु त, बाफ्रे। अब यहाँबाट चाहिँ हामी भिडियो इन्ड गर्छौँ। चैतुबारी बजार घुमाएँ मैले तपाईँहरूलाई, कस्तो लाग्यो जानकारी दिनु होला। यहाँबाट सर हामी जान्छौँ। अब यतापट्टि चाहिँ म बिर्तामोडबाट यतिखेर कन्काई आइपुगेँ। अब कन्काईबाट कन्काई नगरपालिका जोडेँ, त्यहाँ चाहिँ बनेको छ। हुन चाहिँ यो बिर्तामोड नगरपालिका नै हो। यहाँदेखि कहाँसम्म भने यो चाहिँ त्यो भन्छ नि झापाले
खोइ के भन्छ, चेपेको इलामले नदेखेको भने जस्तै यो चाहिँ कन्काई नगरपालिका मान्छेले युज गर्छन् भनेर चाहिँ बिर्तामोड नगरपालिकाले नबनाएको भन्छन् यहाँकोले, तर त्यो होइन, यता बन्ने क्रम जारी छ। मैले यहाँसम्म चाहिँ हो, यहाँदेखि चाहिँ हामी यता सयपत्री टोल आइपुग्यौँ। यहाँबाट चाहिँ हामी कहाँ आइपुग्यौँ? ठ्याक्कै कन्काई नगरपालिका। हवस्, सबैलाई धन्यवाद।